नमस्कार सबैजनालाई, म अनिलेश शाह मेरो युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हामीले आइसोलेटेड फुटिङ डिजाइन गर्छौँ CSI SAFE 2016 use गर्दै। CSI safe सफ्टवेयरमा इट्याप्सबाट हामीले रियाक्सन फोर्सेसहरू पाउँछौँ हैन। बिल्डिङहरूमा कुन कुन रियाक्सन एक्ट गरेको हुन्छ, तल कति फोर्स एक्ट गर्छ र त्यही फोर्सको हिसाबले हामीले यहाँ CSI सेफमा फुटिङ डिजाइन गर्छौँ। अब इट्याप्स युज गरेर त फुटिङ डिजाइन गर्न सक्दैनौँ हामी, त्यहाँबाट फोर्स लिएर हामीले म्यानुअली गरेका थियौँ है। तर अब चाहिँ हामीले त्यहाँबाट फोर्स लिएर अनि कस्तो फुटिङ दिनुपर्ने हो, त्यसको डाइमेन्सन के दिनुपर्ने हो सबै फाइन्ड गरेर हामीले सेफमा चाहिँ चेकिङहरू गर्छौँ, ठिक छ कि छैन भनेर। र हेरौँ त हामीसँग के के डेटा छ। हामीसँग यहाँ भएको डेटा चाहिँ साइज अफ कलम दिएको छ 400 बाई 600 mm वाला, अनि सर्भिस लोड हाम्रो 3500 किलोन्युटन, जसमा डेड लोड छ 2000 किलोन्युटन अनि लाइभ लोड छ 1500 किलोन्युटन। त्यस्तै safe bearing capacity 175 kilonewton per square meter दिएको छ। Depth of footing below the ground level 1.8 meter, it means ground लेभलभन्दा हाम्रो फुटिङ 1.8 मिटर तलसम्म एक्सटेन्ड भएको छ है। र कन्क्रिट युज भएको छ M20 ग्रेडको र रिबार युज भएको छ FE 415 र unit weight of soil gamma S दिएको छ 18 किलोन्युटन पर क्युबिक मिटर। अब हामीले डाइमेन्सन अफ फुटिङ कसरी फाइन्ड गर्ने हेरौँ है त, एकचोटि छिटो छिटो हेरिहालौँ। टोटल लोड भनेको service load plus self weight of footing। अब यो self weight of footing in case हाम्रो यो डिएफ जुन छ नि, depth of footing below the ground level, यो दिएको छैन भने हामीले 10% अफ 3500 युज गर्थ्यौँ है। अहिले चाहिँ यो डिएफ दिएको छ, त्यही भएर हामीले यसरी क्यालकुलेट गर्ने हो। फुटिङमाथिको जुन माटोहरू हुन्छ नि, अब त्यसको लोड चाहिँ क्यालकुलेट गर्ने हामीले 3500 plus gamma S into DF, that is depth of footing। Gamma S भनेको युनिट वेट अफ सोइल अनि पिएस भनेको यो जुन हाम्रो सर्भिस लोड छ त्यो भयो, divided by safe bearing capacity of soil। र मैले अघि पनि भने यो डिएफ नदिएको भए हामीले चाहिँ यो पुरा टर्मलाई 10% अफ 3500 युज गर्थ्यौँ। It means 1.1 into 3500 हुन जान्थ्यो कि हाम्रो टोटल लोड हुन जान्थ्यो त्यति। अब यहाँ सर्भिस लोड हाम्रो 3500 छ, गामा एस छ 18 अनि डिएफ छ 1.8, त्यसै पिएस छ 3500 र safe bearing capacity of soil छ 175। यो सबै क्यालकुलेट गर्दै भ्यालु राखेर हाम्रो टोटल लोड 4148 किलोन्युटन आयो। अब एरिया अफ फुटिङ भनेको के हुन्छ भनेको total load by safe bearing capacity। खासमा सेफ बियरिङ क्यापेसिटी भनेको हाम्रो total load by area footing हो है। त्यही भएर area of footing will be equal to total load divided by safe bearing capacity of soil। अब यसैको टोटल लोडको भ्यालु हाम्रो 4148 divided by safe bearing capacity is 175। So area कति हुन जान्छ, 23.703 square meter हुन जान्छ। अब हामीले के गर्छौँ, स्क्वायर फुटिङ प्रोभाइड गर्छौँ। अब यहाँ हाम्रो के थियो, रेक्ट्याङ्गुलर थियो है, कलम 400 बाई 600 को थियो। सो हामीले अब यो त्यही प्रोपोर्सनमा यहाँ रेक्ट्याङ्गुलर फुटिङ दिएको भए झनै राम्रो हुन्थ्यो है। तर सिम्प्लिसिटीको लागि हामीले प्रोभाइडिङ स्क्वायर फुटिङ, त्यसले पनि कुनै फरक पर्दैन। Length of footing equals to breadth of footing equals to square root of यो एरिया भन्नाले हाम्रो एरिया अफ स्क्वायर के हुन्छ, कुनै पनि साइडको स्क्वायर हुन्छ है। अनि त्यसै गरी त्यसको length will be equal to breadth will be equal to square root of area भनेको एरियाको पावर 0.5। यो गर्दा चाहिँ हाम्रो 4.87 मिटर आउँछ। 4.87 मिटर आउँदा हामीले के गर्यौँ, 5 meter by 5 meter size of footing provide गऱ्यौँ। र अझै पनि केही केही क्यालकुलेसन युज गरेर हामीले थिकनेस पनि फाइन्ड गऱ्यौँ 865 mm। अब यो थिकनेस कसरी फाइन्ड गर्ने त्यसको लागि मैले एउटा अर्को भिडियो पनि बनाएको छु है, त्यसमा सबै डिटेलमा छ। एरिया यो डाइमेन्सन फाइन्ड गर्ने र थिकनेस फाइन्ड गर्ने त्यो हेर्नु होला, मैले डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क छोडिदिन्छु। त्यसैले यहाँ थिकनेस 865 mm आएको छ, त्यो मैले लेखिदिएको छु खालि। अब यसै कुरालाई हामी CSI सेफमा डिजाइन गरौँ है त। सबभन्दा पहिले त फाइलमा जाने र एउटा नयाँ मोडल क्रिएट गर्ने। अब नयाँ मोडल क्रिएट गर्नुभन्दा अगाडि यहाँ डिजाइन डेटा भनेर दिएको छ, यहाँ चारवटा अप्सनहरू छन् हामीसँग। डिजाइन कोड हामीले IS code use गर्दैछौँ, IS 456। अब डिजाइन प्रिफरेन्सेसमा यहाँ हेरौँ कोड छ 456 यति छ है। अब मिनिमम कभर स्ल्याब, फुटिङ स्ल्याबको मिनिमम कभर 50 हुन्छ टपको लागि, बटमको लागि पनि। र प्रिफर्ड बार साइज मैले 12 दिन्छु। र यहाँ इनर स्ल्याब Rebar layer, inner slab rebar layer भनेको जुन हाम्रो मेजर लेयर हुन्छ नि, त्यो यहाँ लेयर बी भनेर दिएको छ। यसलाई हामीले चेन्ज गरेर लेयर ए पनि गर्न सक्छौँ है, त्यो तपाईँको मर्जी, ओके गर्नुहुन्छ। ओके, र अब यहाँ हेरौँ यो क्विक टेम्प्लेट्सहरू, ब्ल्याङ्क, फ्ल्याट स्ल्याब। अब तपाईँलाई कस्तो चाहिएको छ, कस्तो खाले फुटिङको लागि चाहिएको छ, आइसोलेटेड फुटिङ, सिङ्गल फुटिङ छ भने यो पनि युज गर्न सक्छौँ, कम्बाइन्ड फुटिङ यो पनि युज गर्न सक्छौँ। तर अहिले हामी यो ग्रिड अन्लीवाला युज गर्छौँ है। यो जति छ नि अब डिफल्ट, यसलाई जस्ताको त्यस्तै छोडिदिउँ। ल, यो हाम्रो ग्रिड सिस्टम यहाँ तयार भयो। अब हामी मेटेरियल डिफाइन गर्छौँ। मेटेरियलमा हाम्रो के थियो, एड न्यू मेटेरियल है। सबभन्दा पहिले त कन्क्रिटको लागि, कन्क्रिट हाम्रो कति थियो, M25 ग्रेडको थियो, अनि यहाँ टाइपमा दिने कन्क्रिट, र त्यसपछि कन्क्रिटको वेट पर युनिट भोल्युम कति हुन्छ, 25 किलोन्युटन पर क्युबिक मिटर हुन्छ। अनि इलास्टिसिटी, अब मोडुलस अफ इलास्टिसिटी भनेको हाम्रो 4700 into square root of FCK। अब FCK भनेको यो M25, यसको जुन यो स्ट्रेन्थ हुन्छ नि, concrete cube compressive strength FCK, यो अब हाम्रो M25 को लागि 25 हुन्छ, त्यस्तै M30 को लागि 30 हुन्छ। त्यही भएर त्यो अब यहाँ के गर्ने, 4700 into square root of FCK। तर इट्याब्स र अर्को कोड अनुसार जाने भने मोडुलस अफ इलास्टिसिटी ई को value 5000 into square root of FCK हुन्छ। सो अब हामीले कोडको युज गर्ने कि सफ्टवेयरको युज गर्ने? अब इट्याब्सबाट गर्दैछौँ भने त इट्याब्समा हामीले 5000 रुट FCK use गरेका थियौँ है, त्यही भएर अब त्यहीँबाट त फोर्स आएको होइन हाम्रो। सो यहाँ पनि हामीले त्यही युज गरौँ, 5000 into square root of भन्नाले 25 को पावर 0.5, यति गऱ्यो भने कति 25,000 आउँछ। यो सबै भयो है। अनि यो जुन सियर मोडुलस जी छ नि, यो अब आफै क्यालकुलेट हुन्छ। यहाँ अब जे जस्तो भ्याल्यु हुन्छ ई को, त्यही हिसाबले यहाँ आफै क्यालकुलेट हुन्छ सियर मोडुलसको भ्याल्यु। ल, यो सबै भयो हाम्रो। अब त्यसपछि हामीले के गर्छौँ, अर्को मेटेरियल युज गर्छौँ स्टिलको लागि। स्टिलको हाम्रो के थियो ग्रेड, FE 415, र यहाँ सेलेक्ट गर्ने अब रिबार है। अब रिबारको वेट पर युनिट भोल्युम यो हाम्रो सफ्टवेयर अनुसार नै यति नै हुन्छ। मोडुलस अफ इलास्टिसिटी यो भनेको कति हाम्रो 2 लाख है, 2 into 10 to the power 5। र अब आउँछ कुरा मिनिमम यिल्ड स्ट्रेस र मिनिमम टेन्साइल स्ट्रेस। अब यसको भ्याल्यु कति लिने? यिल्ड स्ट्रेस भनेको त हाम्रो जुन यो ग्रेडको सफिक्स हुन्छ नि, त्यही हो हाम्रो यिल्ड स्ट्रेस। र अब मिनिमम टेन्साइल स्ट्रेस चाहिँ कति हुन्छ? अब यसको भ्याल्युमा तपाईँले कन्फ्युज हुनुहुन्छ भने यहाँ हेर्नुहोस् है, हाम्रो इट्याब्स। अब इट्याब्समा मैले डिफाइन मेटेरियल गरेँ भने यहाँ एड न्यू मेटेरियल, युनाइटेड स्टेट्सलाई होइन इन्डियामा गरौँ, अनि रिबार गरौँ। रिबारमा HYSD grade 415, यो भनेको FE 415, यसलाई मैले ओके गरेँ। अब यसको प्रोपर्टी हेर्नलाई मैले यहाँ हेरौँ त मिनिमम यिल्ड स्ट्रेन्थ FI भनेको 415 छ है। त्यसै मिनिमम टेन्साइल स्ट्रेन्थ भनेको यसको लागि कति हुन्छ, 485 हुन्छ होइन। त्यस्तै मैले FE 500 को लागि, जस्तै यो रिबार भयो है, अब FE 500 को लागि हेर्न खोजेँ भने अब त्यो 500 को प्रोपर्टी चाहिँ कति हुन्छ, 500 भनेको मिनिमम यिल्ड स्ट्रेन्थ भयो त्यसको, र मिनिमम टेन्साइल स्ट्रेन्थ कति हुन्छ 545। तर हामीले युज गर्ने भनेको कुन हो अहिले, 415 युज गर्ने। सो यसको भ्याल्यु अब कति छ, यसको भ्याल्यु थियो 485 मिनिमम टेन्साइल स्ट्रेन्थ, र यिल्ड स्ट्रेन्थ त 415 नै भयो। त्यही भएर अब यहाँ हामीले 485 न्युटन पर स्क्वायर मिलिमिटर यो हामीले भ्याल्यु राख्यौँ यहाँ। सो हामीले M25 र FE 415 define गरिसकेका छौँ। ओके, अब यसपछि हामीले के गर्छौँ, हाम्रो स्ल्याब डिफाइन गर्ने, स्ल्याब प्रोपर्टिज। अब स्ल्याब प्रोपर्टीमा हामीले दुईवटा स्ल्याब गर्छौँ, एउटा फुटिङको लागि र एउटा कलमको लागि। कलम हामीले यहाँ पुरा कलम ड्र गर्दैनौँ, त्यसको लागि एउटा स्ल्याब मात्रै गर्छौँ र त्यही हामी लोड हाल्छौँ है। सो सबभन्दा पहिले यो मेरो फुटिङको लागि स्ल्याब, अब नाम मैले यसलाई फुटिङ स्ल्याब दिएँ र यसको मेटेरियल हुनेछ M25। Okay, र टाइप यसमा के जान्छ, फुटिङ जान्छ। र कति थियो मेरो थिकनेस, कति थियो हेर्नु त, थिकनेस थियो 865 mm। सो मैले यहाँ 865 mm दिएँ। ओके, अब त्यसै गरी मैले नयाँ एउटा राख्छु कलमको लागि, कलम स्ल्याब दिएँ मैले। यसको पनि प्रोपर्टी M25 नै हुन्छ अनि यसमा चाहिँ टाइपमा स्टिफ हुन्छ।
फुटिङको लागि जुन स्ल्याब थियो त्यसको टाइप थियो फुटिङ र कलमको लागि जुन हाम्रो स्ल्याब छ त्यसको टाइप हो स्टिफ। र यसमा हामीले त्यही जुन हाम्रो अघिको थिकनेस थियो नि फुटिङको लागि, त्यही थिकनेस हामी यसमा पनि प्रोभाइड गर्ने 865 mm। ओके, सो यसै गरी हामीले मेटेरियल र स्ल्याब प्रोपर्टी डिफाइन गरिसकेका छौँ। अब हामीले स्ल्याब ड्र गर्ने। यहाँ हेरौँ त कतिवटा छ होइन अप्सन स्ल्याब ड्र गर्नलाई, तर यो जुन छ नि हाम्रो quick draw areas around points भनेर यो सबभन्दा इजी र क्विक छ, त्यही भएर हामीले यो युज गर्छौँ। अब प्रोपर्टीमा जाने, फुटिङ स्ल्याबमा जाने र डाइमेन्सन हाम्रो कति थियो हेरौँ त, 5 मिटर बाई 5 मिटर छ है। सो हामीले यहाँ 5 मिटर र 5 मिटर दियौँ है। अब कुनै पनि पोइन्टमा गएर हामीले यसो क्लिक गऱ्यौँ भने, जस्तै यो पोइन्ट छैन, यहाँ मैले क्लिक गरेँ भने त्यो पोइन्टको वरिपरि चाहिँ एउटा स्ल्याब क्रिएट हुन्छ 5 मिटर बाई 5 मिटरको। अब यसको डाइमेन्सन हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, यो चाहिँ ड्र डाइमेन्सन लाइन छ। अब यहाँ क्लिक गर्ने र यो पोइन्टमा क्लिक गर्ने, माथि गर्ने, यहाँ हेर्नु 5 मिटर देखाएको छ। त्यस्तै यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यतातिर भयो 5 मिटर बाई 5 मिटरको भयो होइन। अब हामीले के गर्छौँ, कलमको लागि जुन स्ल्याब अघि डिफाइन गरेको त्यो स्ल्याब अब हामीले यहाँ राख्ने। कलमको साइज हाम्रो कति थियो, 400 mm बाई 600 mm थियो होइन। यहाँ हेरिहालौँ न एकचोटि, यहाँ हेरिहालौँ त 400 mm बाई 600 mm थियो है। सो एक्स डाइरेक्सनमा मैले 0.4 that is 400 mm दिएँ, वाइ डाइरेक्सनमा मैले 0.6 that is 600 mm दिएँ। अब यही मैले यहाँ आएर हालिदिन्छु र मेरो दुईटै स्ल्याब यहाँ क्रिएट भइसकेको छ है। यो पहिलो भिडियोमा हामी यति नै गरौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी लोड प्याटर्न, लोड कम्बिनेसन र सोइलको सबग्रेड मोडुलस डिफाइन गर्नेछौँ र लोड पनि एप्लाई गर्न सिक्ने नेक्स्ट भिडियोमा। र तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। धन्यवाद। Have a nice day.